घर बनाउँदा गृह आरम्भ गर्दाखेरि मुख्य र महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् र कुन महिनामा गर्नाले कस्तो प्रकारको हामीलाई फलहरू प्राप्त हुँदछ र कुन महिना शुभ कुन महिना अशुभ, गृहारम्भ शिलान्यास गर्दाखेरि कुन महिनामा उत्तम हुन्छ र वास्तु अनुसार शास्त्रमा बताए अनुसार यस विषयमा जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तवृन्द, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, जोडिनु भएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ हाम्रो च्यानलमा। र विशेष गरेर यस्तै यस्तै प्रकारको भिडियो सामग्रीहरू ल्याएर धार्मिक कार्यहरूको विषयमा यहाँहरूलाई जानकारी होस् भन्ने विषयमा हामीले विभिन्न प्रकारका राशिफलहरूदेखि लिएर ग्रह नक्षत्र आदि गरिएका कस्तो प्रकारको ग्रहहरूले फल दिन सक्षम रहनेछन्, वास्तु सम्बन्धी विभिन्न प्रकारका हामीले भिडियोहरू लिएर आउने गर्दछौँ। यस कारणले गर्दा यदि यहाँहरू नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। र अब गृहारम्भ शुभ र अशुभ, कुन महिनामा शुभ हुन्छ, कुन महिनामा अशुभ हुन्छ, अथवा अशुभ हुँदा हुँदै गर्यो भने कस्तो प्रकारको फलहरू मिल्दछ भनेर शास्त्रमा के बताइएको छ, कुन महिनामा गर्नु हुँदैन, यो सम्पूर्ण कुराहरूको म तपाईलाई जानकारी दिनेछु। अहिलेको समयमा धेरै ठाउँमा देखिन्छ, घर बनाउँदाखेरि होस्, कुनै पनि कार्यहरू गर्दाखेरि होस्, मान्छेलाई हतार हतारमा सबै कुराहरू हतार हतारमा नै खोजिराखेको हुन्छ। मान्छेलाई अहिले फुर्सद छैन, समय पनि हुँदैन, अथवा सायद 2 दिनपछि छ अथवा 2 महिनापछि छ भनेदेखि त्यो सायद 2 महिनापछि को सायदलाई के गर्ने, किन कुर्ने, अथवा अहिले हामीलाई फुर्सद मिलेको छ अहिले गरिहालौँ भन्ने यस्तो प्रकारको एकदमै हतार हतार अहिलेको कलियुग भएर पनि होला मान्छेहरूलाई फुर्सद नै रहेको हुँदैन। अब यस्तो परिस्थितिमा धेरै ठाउँमा गृह आरम्भहरू भएको देखिन्छ। हामीले हतार गर्न हुँदैन यस्तो प्रकारको वास्तवमा, किन भन्दा हामीले जीवनभरिको सङ्घर्ष शान्तिपूर्ण परिवारमा सुख शान्ति समृद्धि होस्, एउटा घर परिवारमा सम्पूर्ण परिवार छोरा छोरी बुवा आमा दिदी बहिनी दाजु भाइ इष्टमित्र अथवा आफ्नो मात्रै परिवार भए पनि सुखसँग शान्तिसँग घरलाई दरबार जस्तो होस्, स्वर्ग जस्तो होस् भन्ने हिसाबले लक्ष्मीको वास होस्, कसैलाई रोग बिमारी आदि नहोस् भनेर हामीले घर बनाउँदछौँ र एउटा सपनाको घर पनि हुँदछ त्यो। अब यस्तो चिजलाई हतार हतार गरेर हामीले करोडौँ रुपियाँ खर्च गरेर हामीले बनाइराखेका हुँदछौँ, तर हामीले बिना धैर्यता अनुरूप बनाइराखेका हुँदछौँ। अब वास्तु त अब प्रायः जसो ठाउँमा मिलेकै हुँदैन, बनाउने त्यो वास्तु सम्बन्धी सम्पूर्ण कुराहरू गर्ने वास्तु नहेरेरै धेरै जसो ठाउँमा बनाइराखेको मैले कति ठाउँमा पनि देखेको छु, यस्तो खालको हुँदछ। र अब कमसेकम वास्तुको पछि शान्ति गर्न मिले तापनि सकेसम्म पहिला सुरुमै के छ, कस्तो छ, कुन ठाउँमा बाथरुम कता बनाउने, टोयलेट कता बनाउने लगायतका कुराहरू, किचन कता कुन दिशातिर, यो कुराहरू विचार गर्नुपर्ने त सुरुमै हो। तर कतिपय अवस्थामा बनिसकेको हुँदछ, तर अरू सम्पूर्ण कुराहरूलाई पछि शान्त गर्न सकिए तापनि, पूजा आजा गरेर वास्तुको शान्ति गर्न सकिए तापनि, तर बनाइसकेको घरलाई भत्काएर फेरि यो दिशातिर बनाउने अथवा यो महिनाबाट सुरु गर्ने अथवा दोस्रो घर तेस्रो घर बनाउने भन्ने सबैलाई सम्भव हुँदैन। कसै कसैलाई सम्भव हुन्छ, तर हजारौंमा एक दुईजनालाई सम्भव भए तापनि धेरैजनाको एउटै मात्र सपना रहेको हुँदछ। यस कारणले गर्दाखेरि शुभ महिनामा गर्नुपर्दछ भनेर यहाँ बताएको हुनाले यही कुरा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। आउनु सुरु गरौँ। अब शास्त्रमा के बताइएको छ भनेर भन्दाखेरि, चैत्रे शोककरं गृहादिरचितं स्यान्मादव्यर्थप्रदं ज्येष्ठे मृत्युकरं शुचं पशुहरं तद्विदं श्रावणे शून्यं भाद्रपदे त्विषे कलिकरं भृत्यक्षयं कार्तिके धान्यं मार्ग सहस्योर्दर्हन विमार्थे श्रिये फाल्गुने भनेर यहाँ शास्त्रमा बताइएको छ। यस कारणले गर्दाखेरि अब चैत महिनामा गृह आरम्भ गर्नाले एकदमै घरमा शोक पर्दछ। यदि तपाईँ चैत महिनामा महिनाको गणना गर्दै जाँदाखेरि चैतबाट हामीले गर्नुपर्ने हुँदछ 12 महिनाको है। अब घर बनाउन चैतमा गृहारम्भ घर बनाउन हामीले अथवा शिलान्यास जग राख्न सुरु गर्यौं भनेदेखि हामीलाई शोक पर्दछ। यस कारणले गर्दा शोक, सन्तति, दुःख, विपत्ति अथवा बनाए पनि घरमा पछि सह नरहने, लक्ष्मीको बास नहुने, परिवारमा एक न एकजना पीडित हुने, सन्तानमा अत्यन्त प्रकारको रोग बिमारी, झै झगडा, कतिपय अवस्थामा औषधि खाँदा पनि औषधि खाइराखेको छ तर त्यो औषधि नै लागेन, औषधिले कामै गरेन भन्छौँ नि हामी। हो, यस्तै यस्तै वास्तुका कुराहरू नमिलेर नै यस्तो प्रकारको हुने पनि गर्दछ। यस कारणले गर्दा चैतमा गृहारम्भ गर्नाले शोक पर्दछ भनेर भनिएको छ। यस कारणले गर्दा चैत महिनामा गृहारम्भ नगर्नुहोला। अब वैशाखमा गृहारम्भ गर्नाले धनधान्यको लाभ हुँदछ भनेर भनिएको छ। अब यदि हामीले घर बनाउने हो भनेदेखि शुभ महिना रहेको रहेछ वैशाख महिना। वैशाख महिनामा हामीले गृहारम्भ गर्यौं भनेदेखि अत्यन्त लाभहरू हुने, धनधान्य प्राप्ति हुने, लक्ष्मीको प्राप्ति हुने, श्री प्राप्ति हुने, घरमा सुख शान्ति समृद्धि प्राप्त हुने, यस्तो प्रकारको विभिन्न लाभै लाभ हुन्छ भनेर बताइएको छ। अब यदि जेठ महिनामा गृहारम्भ गर्यौं भनेदेखि मृत्युलाई आमन्त्रण दिएको सरासर भन्ने कुरा शास्त्रले बताएको छ। त्यस कारणले गर्दा जेठ महिनामा पनि यदि हामीले गृहारम्भ गर्यौं भनेदेखि त्यो भनेको मृत्यु हुने सम्भावना बढिरहेको हुन्छ। अब असारमा गृहारम्भ गर्नाले पशुहरूको आफ्नो घरमा भएको पशुपालन, अब अहिलेको समयमा त धेरै जसो पशुपालनहरू त धेरैले गर्नुभएको हुँदैन, पशुपालन हुँदैनन्, तर तापनि अरू अरू कुरामा हानि गर्ने भएका कारणले गर्दाखेरि यो महिनामा पनि असार महिनामा पनि गर्न हुँदैन। साउनमा गृहारम्भ गर्नाले पशु वृद्धि अलिकति केही राम्रो हुने रहेछ, शास्त्रले बताए अनुसार साउनमा गर्न शुभ रहेको अलिकति देखिन्छ। र अब यदि भदौ महिनामा हामीले घर बनाउन सुरु गर्यौं भने घरमा दुःख, दरिद्र, अनेक प्रकारका झै झगडा, क्लेश, कलह आदि लगायतका बिमारी पर्ने, यस्तो प्रकारको विभिन्न प्रकारको समस्याहरू हामीलाई प्राप्त हुँदछ भदौमा र असोजमा गृहारम्भ गर्नाले भनेर यहाँ बताइएको छ। र यस्तै गरेर असोजमा अब गृहारम्भ गर्नाले पनि कलह प्राप्त हुँदछ। कार्तिकमा गृहारम्भ गर्नाले हामीले कुनै पनि विदेशको यात्रा गर्दैछौँ अथवा चाहिने ठुला ठुला कामहरू आँटेका छौँ, नयाँ नयाँ बिजनेसहरू आँटेका छौँ, ठुला ठुला कामहरू आँटेका छौँ भनेदेखि केही नयाँ कुराहरूको प्राप्ति हुँदैछ। यदि तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ, कूटनीति क्षेत्रमा हुनुहुन्छ, जागिर पेसा व्यवसाय केही गर्दै हुनुहुन्छ भनेदेखि त्यो क्षेत्रहरूबाट तपाईँको बढुवा हुने सम्भावना रहेको थियो, बढुवा हुने अवसरहरू आएको थियो भनेदेखि यदि घरमा हामी जोडिसकेपछि ती कुराहरूलाई पनि यो वास्तुले प्रभाव पार्दछ भनेर शास्त्रमा यहाँ बताइएको छ। र अब मंसिर र पुसमा गृहारम्भ गर्नाले धनधान्यको वृद्धि हुँदछ। यी दुईटा महिनाहरूमा पनि अत्यन्त शुभ हुन्छ भनेर बताएको छ। अब माघमा गृहारम्भ गर्नाले अग्नि भय पनि हुँदछ भनेर भनिएको छ। माघमा यदि हामीले घरको आरम्भ गर्यौं भनेदेखि अग्नि भय, अग्निबाट विभिन्न प्रकारका बिजुलीका तारहरूबाट सर्ट भएर अग्नि प्रकट हुने। अब पहिला पहिलाको समयमा त आगोमा बाल्दाखेरि आगोको दाउराले खर्को हुन्थ्यो, अब त्यो पोलिन्छ कि यो त्यो अनेक प्रकारका समस्याहरू झेल्नु पर्थ्यो। अब अहिले यदि वास्तु बिग्रियो भनेदेखि अग्नि प्रकट हुन कुनै पनि ठाउँमा बेर लाग्दैनन्। अग्नि देवता भनेका त्यस्ता देवता हुन् जसले हामीलाई हाम्रो प्राणको पनि रक्षा गर्नुभएको छ र प्राणको हरण पनि गर्नुभएको छ। यस कारणले गर्दा अग्निको भय हुने देखाउँछ। त्यस कारणले गर्दा माघमा पनि गृहारम्भ गर्नु एकदमै अशुभ भनिएको छ। अब यस्तै गरेर फाल्गुनमा गृहारम्भ गर्नाले धनधान्य आदिको प्राप्ति हुनेछ भनेर यहाँ शास्त्रमा बताइएको छ। यदि फागुन महिनामा घरको आरम्भ गर्यौं भनेदेखि अत्यन्त शुभ, साइत हेरेर यदि हामीले गृहारम्भ गर्यौं भने अत्यन्त शुभ हुन्छ भनेर यहाँ बताइएको छ। अब कुन कुन महिनामा नहुने रहेछ त? वैशाख महिनामा अत्यन्त राम्रो हुने रहेछ है, वैशाख महिनामा अत्यन्त राम्रो हुने रहेछ। यसै गरेर मंसिर पुसमा गृहारम्भ गर्नाले धनधान्यको वृद्धि हुने रहेछ। माघमा गृहारम्भ गर्नाले अग्निको भय हुने रहेछ। यसकारणले गर्दा माघमा नगर्नु, फागुन महिनामा गर्नु अत्यन्त शुभ र राम्रो यहाँ शास्त्रमा बताइएको रहेछ। यसकारणले गर्दा यी कुराहरूमा ध्यान दिएर गृहारम्भ गर्नुभयो भनेदेखि अत्यन्त राम्रो फलहरू प्राप्त हुँदछ भनेर बताइएको छ। यहाँ लेखिएको छ शास्त्रमा बृहद होडा चक्र विवरणबाट चाहिँ नै यो लिएको छ। चैत्रे शोककरम गृहादिरचितम स्यान्माधवेर्थ प्रदम ज्येष्ठे मृत्युकरौ शुचौ पशुहरम तद्रिदिदम श्रावणे शून्यम भाद्रपदे त्विषे कलिकरम भृत्यक्षयं कार्तिके धान्यम मार्ग सहस्यो दर्हन विमार्गे श्रीय फाल्गुने भनेको छ। फाल्गुनमा गर्नाले श्री प्राप्ति हुँदछ भनेर भनिएको छ। लक्ष्मीको वास हुँदछ। यी महिनाहरूमा गर्नाले लक्ष्मीको अत्यन्त वास हुँदछ। यसकारणले गर्दा यो यी यहाँ बताइएका महिनाहरू बाहेक अन्य महिनाहरूमा गृहारम्भ भुलेर पनि नगर्नुहोला भनेर यहाँ बताइएको छ। र हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया यहाँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव।